अतिक्रमणमा परेका सरकारी जग्गाको छानबिन सुरु, दोषी पाइए मुख्य कारबाही प्रक्रिया अगाडि बढाइने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण दोषी मन्त्रालयको भनाई। बेइजिङमा जारी दोस्रो बीआरआई अन्तर्राष्ट्रिय सहकार्य शिखर सम्मेलन आज सकिँदै 2020 को सहस्राब्दी विकास लक्ष्य प्राप्तिमा विशेष जोड। श्रीलङ्काको सुरक्षा व्यवस्थाका लागि खटाइएका प्रहरी र विद्रोही समूह बीच भएको झडपमा 15 जनाको मृत्यु। र ACC under 16 Eastern Region cricket च्याम्पियनसिपको सेमिफाइनलमा हङकङद्वारा नेपाल सामु 87 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म दिवा। अब समाचार विस्तारमा।
सरकारले अतिक्रमणमा परेका सरकारी जग्गाको छानबिन अघि बढाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सरकारी जग्गा अतिक्रमण भएका स्थानको अनुगमन र छानबिन प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो, धेरै ठाउँमा यस्ता समस्या देखिएका छन्, यसको हामीले अध्ययन सुरु गरिसकेका छौं। छानबिनपछि दोषी पाइए कारवाहीसम्मको प्रक्रिया अघि बढाउँछौं। विगतमा भएका व्यतिथिलाई सरकारले अहिले उजागर गरिरहेको उहाँको भनाइ छ। कानून विपरीत र अनियमित ढंगले व्यक्तिका नाममा दर्ता भएका सरकारी जग्गा खोजी गर्न आयोग गठनका लागि मन्त्री परिषदले निर्देशन दिए पनि त्यसका लागि समय लाग्ने उहाँको भनाइ छ। यद्यपि आयोग गठनका लागि कार्यविधि भने पठाइसकिएको उहाँले जानकारी दिनुभयो। पछिल्लो समय चर्चामा रहेको खुला मञ्च प्रकरणका विषयमा पनि छानबिनका लागि काठमाडौँ महानगरपालिकालाई पत्र काटिसकिएको उहाँले जानकारी दिनुभयो। अतिक्रमण भएका सरकारी जग्गा छानबिन गर्ने क्रममा खुला मञ्चको विषय पनि समेटिने उहाँले बताउनुभयो।
चीनको बेइजिङमा जारी दोस्रो Belt and Road Initiative BRI अन्तर्राष्ट्रिय शिखर सम्मेलनको दोस्रो दिन आज पनि सहभागी राष्ट्रका प्रतिनिधि बीच छलफल हुँदैछ। संयुक्त राष्ट्रसंघले अघि सारेको 2030 को सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि विभिन्न देशका प्रतिनिधि बीच छलफल भइरहेको बेइजिङबाट सहकर्मी लक्ष्मी लम्सालले जनाएका छन्। चीनको बेइजिङमा गत बिहिबारबाट सुरु भएको सो सम्मेलनको हिजो उद्घाटन सत्रमा विभिन्न विषयमाथि छलफल भएका थिए। आजै सकिने सम्मेलनको राष्ट्रपति सी जिनपिङले समापन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनको हिजो औपचारिक उद्घाटन भए पनि सुरु भने अस्ति बिहिबारबाटै भएको थियो। हिजो उद्घाटन सत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीले दुईवटा सेसनमा सम्बोधन गर्नुभएको थियो। उहाँले नेपालको राष्ट्रिय आकांक्षा तथा समृद्ध नेपाल सुखी नेपालीको अवधारणाबाट निर्देशित भएको बताउँदै सन् 2030 को सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि नेपालले पनि मध्यम आय भएको मुलुक बन्ने अठोट गरेको बताउनुभयो। सम्मेलनमा 150 देशबाट 5000 प्रतिनिधि तथा 90वटा विदेशी संगठन सहभागी छन्। 37 मुलुकका नेता, संयुक्त राष्ट्रसंघका महासचिव र अन्तर्राष्ट्रिय मुद्रा कोषका महानिर्देशक गरी लगभग 5000 विदेशी प्रतिनिधिहरू सम्मेलनमा सहभागी छन्। चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा सहभागी हुन बेइजिङ पुग्नुभएकी राष्ट्रपति विद्या भण्डारी यही वैशाख 19 गते स्वदेश फर्कने कार्यक्रम छ। राष्ट्रपति भण्डारी गत बुधबार 9 दिने राजकीय भ्रमणका लागि चीन जानुभएको हो।
गृहमन्त्री रामबहादुर थापाले प्रदेश सरकारले प्रमुख जिल्ला अधिकारी राख्न नपाउने बताउनु भएको छ। जनकपुरमा आयोजना भएको प्रदेश सुरक्षा गोष्ठीमा बोल्दै गृहमन्त्री थापाले प्रमुख जिल्ला अधिकारी संघको प्रतिनिधिका रूपमा जिल्लामा रहने भएकाले संविधानमा दोहोरो सीडीओको प्रावधान नरहेको जिकिर गर्नुभयो।
सीडीओ चाहिँ संघको प्रतिनिधि हुन्छ र सीडीओको भूमिका दोहोरो भूमिका हुन्छ र त्यही अनुसारले नै अहिलेको विधेयकमा त्यही कुराहरू हामीले अगाडि सारेका छौँ। त्यो प्रदेश 2 ले त्यो कसरी भनेको त्यो मलाई थाहा छैन। चाहिँ हाम्रो संविधानले कहीँ पनि चाहिँ दोहोरो किसिमको सीडीओको व्यवस्था गरेको छैन। संघीयताको अर्थ भनेको प्रदेश सरकारले प्रहरीहरूलाई परिचालन गर्ने अधिकार हुन्छ, शान्ति सुरक्षा कायम गर्ने प्रदेशलाई पनि चाहिँ त्यो अधिकार हुन्छ। त्यसकारणले त्यही अनुरूप नै विधेयक प्रस्तुत गरिएको छ। त्यसकारणले संघीयता विरोधी कुनै पनि विधेयक सरकारले ल्याएको छैन र सरकार संविधानको विरुद्ध जाने पक्षमा पनि छैन। सरकारको काम भनेको संविधानलाई कार्यान्वयन गर्ने हो र त्यो संविधानलाई हामी कार्यान्वयन गर्दैछौँ।
गृहमन्त्री थापाले प्रदेशको शान्ति सुरक्षाका लागि प्रदेश प्रहरी परिचालन गर्ने अधिकार रहेको बताउनुभयो। सर्वोच्च अदालतले 2054 सालमा अंगीकृत नागरिकता पाएकाहरूको हकमा गरेको फैसला बमोजिम गृह मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो।
हुम्लाको ताजाकोट गाउँपालिकामा मौसमी रुगाखोकी फैलँदा दुई बालकसहित 8 जनाको मृत्यु भएको छ। ताजाकोटको वडा नम्बर 1 देखि 3 सम्म रुगाखोकीको 8 जना स्थानीयको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख तुलसी अधिकारीले जानकारी दिनुभयो। गत चैत महिनादेखि फैलिएको रुगाखोकीले अहिलेसम्म 8 जनाको मृत्यु भएको हो। महामारी रोग नभएर मौसमी रुगाखोकी भएको अधिकारीको भनाइ छ। जिल्लाबाट औषधि सहित स्वास्थ्यकर्मीको टोली ताजाकोट पुगेर रोग नियन्त्रणमा ल्याइएको अधिकारीको भनाइ छ। ताजाकोट गाउँपालिकामा फैलिएको रोग नियन्त्रणका लागि कर्णाली प्रदेश अन्तर्गत क्षेत्रीय स्वास्थ्य निर्देशनालयबाट रोग अनुसन्धान गर्दा चिकित्सकको टोलीमा समेत रोग फैलिएको हुम्लाका प्रमुख जिल्ला अधिकारी दोलकराज ढकालले बताउनुभयो।
प्रदेश 5 मा एक वर्षमा 23,484 जनाले उद्यमशीलता तालिम लिएका छन्। उद्यमशीलता तालिम लिएका 16,922 जनाले उद्यम सुरु गरेका छन्। यसले प्रदेश 5 मा घरेलु तथा साना उद्योगको खुल्ने क्रम बढेको छ। गत वर्षदेखि प्रदेशका सबै स्थानीय तहमा घरेलु तथा साना उद्योग कार्यक्रम र घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय मार्फत लघु उद्यम विकास कार्यक्रम सञ्चालन भएको छ। व्यक्तिको हिसाबमा 17,103 जना लघु उद्यममा सक्रिय भएका छन्। जिल्लागत रूपमा लघु उद्यम गर्ने धेरै प्युठानमा 2,229 जना छन्। यसपछि दाङ, बाँके, बर्दिया र प्युठानमा छन्। बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले उपमहानगरपालिकाले सञ्चालन गरेका स्वरोजगार तालिम लिएकाले समेत अहिले घरेलु उद्योग दर्ता गरेर सञ्चालन गरेको बताउनुभयो।
मोरङको विराटनगर महानगरपालिका क्षेत्रमा बीचैमा पढाइ छाड्ने बालबालिकाको संख्या उच्च देखिएको छ। महानगरपालिकामा गत वर्ष 2303 जना अर्थात् भर्ना भएका मध्ये 13% बालबालिकाले बीचमै पढाइ छाडेका छन्। महानगर शिक्षा शाखाको तथ्याङ्क अनुसार नगरका 51वटा सामुदायिक विद्यालयमा 1 देखि कक्षा 10 सम्म 17,105 जना विद्यार्थी भर्ना भएका मध्ये 14,802 जना विद्यार्थी मात्र परीक्षामा सामेल भएको देखिन्छ। सबैभन्दा बढी प्राथमिक तहमा भर्ना भएका विद्यार्थीले विद्यालय छाडेको देखिएको छ। शिक्षा शाखाका अनुसार महानगरले सञ्चालन गरेको भर्ना अभियानमा गत वर्ष कक्षा 1 मा 1844 विद्यार्थी भर्ना भएका थिए।
कुनै समय नेपालगञ्जको पहिचानकै रूपमा रहेको यातायातको साधन टाँगा अहिले विस्थापित हुने क्रममा पुगेको छ। पछिल्लो समय भित्रिएका अटो र टाँगामा प्रयोग गरिने घोडा पालनमा देखिएको समस्याका कारण टाँगा विस्थापनको अवस्थामा पुगेको हो।
साना तथा लघु उद्योग सञ्चालनका लागि घरेलु तथा साना उद्योग विकास समिति मार्फत धनकुटा नगरपालिका 6 अमलेटारमा 3.5 करोडको लागतमा 11वटा भवन निर्माण गरिएका छन्। विक्रमसम्म 2039 सालमा 59 रोपनी जग्गा औद्योगिक ग्राम स्थापना गर्न अधिग्रहण गरिएको स्थानमा ती घर निर्माण गरिएको घरेलु समितिका प्रमुख दीपक पौडेलले जानकारी दिनुभयो। वर्षौंसम्म कुनै उद्योग स्थापना हुन नसकी संरक्षणको अभावमा रहेको सो स्थानमा अघिल्लो आर्थिक वर्ष 2074-75 मा विनियोजित 3.5 करोडको लागतमा 11वटा बी प्रकारका ब्लक निर्माण सम्पन्न गरिएको हो। यस वर्ष पुनः 2.5 करोड रकम थप गरिएपछि अन्य पूर्वाधारको काम अगाडि बढाइने कार्यालय प्रमुख पौडेलले बताउनुभयो।
यसअघि टाँगा सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नुपर्नेमा प्राविधिक कारणले नगरिएकोमा अहिले प्रस्तुत गर्दैछौँ।
बाँकेको नेपालगञ्जमा केही वर्ष अघिसम्म सयौंको संख्यामा सडकमा देखिने टाङ्गा अहिले बिरलै पाइन्छ। नेपालगञ्जको परम्परासँगै त्यहाँको ऐतिहासिक चिनारीसँग पनि जोडिएको टाङ्गा अहिले विस्थापित हुने अवस्थामा पुगेको छ। प्रविधिको बढ्दो प्रयोगसँगै भित्रिएका अन्य यातायातका साधन र फेरिदो जीवनशैली नै टाङ्गा हराउनुको मुख्य कारण हो। यो पेसालाई युवा पुस्ताले पनि बिर्सदै गएकाले समस्या थपिएको टाङ्गा चालक नौसाद राई बताउँछन्।
पहिले जमानाबाट चलिरहेछ हाम्रो त जलम करम थिएन, त्यति बेलादेखि टाङ्गा चलिरहेछ हाम्रो। अहिले त चलाउँदैछ, अरू त त्यस्तो छैन, बुढो बाडै धेरै छैन।
2-3 वर्ष अघिसम्म नेपालगञ्जका चोक चोकमा प्रशस्त देखिने टाङ्गाको स्थान अटो रिक्सा र अन्य यातायातका साधनले लिएपछि परम्परागत रूपमा यो पेसा अँगाल्दै आएकाहरू चिन्तित बनेका छन्।
अटोको कारणले तपाईँको धेरै नोक्सान भयो टाङ्गावालाले। पहिला अटो नचल्ने बेलामा टाङ्गावाला 2-4-500 रुपियाँ कमाउँथे, घोडाले खाइहाल्थ्यो, 300-400 रुपियाँ खान्छ घोडा दिनको, 200-400 400 रुपियाँ घरको खर्च हुन्थ्यो।
यो पेसा सङ्कटमा पर्न थालेपछि यसैमा आश्रित भएकाहरू पनि विकल्प रोज्ने मनस्थितिमा पुगेका छन्। अर्का टाङ्गा व्यवसायी फिरोज हलवाई।
न अब त टाँगा चलाउने हो किनेछु, अब टाँगा बेचे भने त फेरि कोही काम अरू गर्ने हो, अर्को कोही काम गर्ने।
घोडा पाल्न समस्या हुने भएकाले पनि टाङ्गा व्यवसाय हराउँदै गएको छ। पशुपालनमा कृषकको आकर्षण घटेका कारण पनि व्यवसाय सङ्कटमा परेको व्यवसायीहरू बताउँछन्।
बहुत गाह्रो भइगयो थियो, हामीहरू कहाँ टाँगा चलाउँथ्यौँ, बेचिदिएको थियौँ। अब भन्सार आइगएको छ रिक्सा, त फेरि टाँगा किनेर लाछौँ, रिक्सा बेचिदिएछु, अब टाँगा भित्रै जान्छ। कमाइको कुरै छैन त, जस्तो कहिले कमाइहाल्ने 1000-1200 रुपियाँ, कहिले 600-700 रुपियाँ कमाउनु पर्छ, 400-500 रुपियाँ घोडा खान्छ। अब त्यही हो चलाउन लागि, अब के गर्ने, गाह्रो त बहुत भएको छ।
स्थानीय स्तरमा निकै नै फस्टाएको पेसालाई व्यवस्थित र संरक्षण गर्न नसक्दा पनि लोप हुने अवस्थामा पुगेको हो, जसले सिङ्गो नेपालगञ्जको पहिचान मात्र गुमाएको छैन, टाङ्गा व्यवसायमै आश्रित बनेका परिवारको गुजारा नै अप्ठ्यारो बनेको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा भएका श्रृङ्खलाबद्ध विस्फोटमा संलग्नहरूको खोजीका लागि पूर्वी क्षेत्रमा तैनात सुरक्षाकर्मी र विद्रोही अतिवादी समूह इस्लामिक स्टेट IS बीच भएको भिडन्तमा 15 जनाको मृत्यु भएको छ। तटीय सहर बाटिटोकोलाको सैन्थारुथुमा तैनात प्रहरी र सरकार विरोधी विद्रोही पक्ष बीच भिडन्त भएको बीबीसीले उल्लेख गरेको छ। गत आइतबारको आक्रमणमा मारिएका भनिएका धर्मगुरु जहरान हसिमको घर नजिकै भिडन्त भएको हो। आइतबारको घटनाले मुलुकभर तनाव सिर्जना गरेको भन्दै सरकारले घटनामा संलग्नको खोजी तीव्र पारेको छ। साथै धार्मिक स्थलहरूमा सुरक्षाको प्रतिभूति दिलाउन समेत प्रहरी परिचालन गरिएको सरकारको भनाइ छ। यसअघि सो क्षेत्रमा प्रहरीले विस्फोटक पदार्थ र इस्लामिक स्टेट आइएसका पोसाक बरामद गरेको थियो। यसैबीच अर्को सूचना जारी नगरेसम्मका लागि श्रीलंकामा सबै चर्चमा हरेक आइतबार हुने कार्यक्रम स्थगित गरिएको छ।
दक्षिण अफ्रिकी मुलुक मोजाम्बिकमा केनिथ नामक शक्तिशाली आँधीका कारण आएको बाढीले हजारौं घरमा क्षति पुग्नुका साथै जनजीवन प्रभावित बनेको छ। 220 किलोमिटर प्रति घण्टाको गतिमा आएको केनिथ आँधीका कारण छिमेकी मुलुक कोरोमोसमा 3 जनाको मृत्यु भएको छ। बाढीका कारण तराई भेगका ग्रामीण क्षेत्रमा बस्ने हजारौं फस्न सक्ने भन्दै स्थानीय प्रशासनले सर्वसाधारणलाई अग्लो स्थानतर्फ सर्न आग्रह गरेको बीबीसीले जनाएको छ। यसअघि पनि गत मार्च महिनामा सोही क्षेत्रमा आएको इडाई नामक आँधीका कारण 900 जनाको मृत्यु भएको थियो भने ठूलो परिमाणमा भौतिक क्षति भएको थियो। राष्ट्रसंघीय मौसमविदका अनुसार एउटै क्षेत्रमा एक महिनाको अन्तरमा दुईवटा शक्तिशाली आँधी आएको यो पहिलो पटक हो। आँधी आउन सक्ने भन्दै 3 दिन अघि नै मौसम पूर्वानुमान गरिएको थियो।
अब खेल प्रसंग। थाइल्यान्डमा जारी ACC under 16 eastern region cricket च्याम्पियनसिपको सेमिफाइनलमा हङकङले नेपाल सामु 87 रनको लक्ष्य प्रस्तुत गरेको छ। थाइल्यान्डको प्रेम तिनसुलानोन्दा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको हङकङ 32.2 ओभरमा 86 रनमा समेटियो। नेपालले जवाफी ब्याटिङ थालेको छ। यसै कप्तान आरुष भागवतले हङकङका लागि 43 रन बनाएको इनिङ्समा हङकङका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। निखिल कुमार सिंहले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि हङकङ कम स्कोरमा समेटिएको हो। माथिल्लो क्रममा रहेका रमेश कुर्मी र विशाल कुमार पटेलले समान 2 विकेट लिए। तिलकराज भण्डारीको नाममा 1 विकेट रह्यो। हङकङका एक ब्याट्सम्यान रनआउट भएका थिए। अर्को सेमिफाइनलमा मलेसियाले सिंगापुर सामु 171 रनको लक्ष्य चुनौती प्रस्तुत गरेको छ। आजको विजेताले भोलि उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
चौथो संस्करणको मेचीनगर गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट क्वार्टर फाइनल चरणका खेल सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा आयोजक मेची नेत्रालय काकडभिट्टा र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। काकडभिट्टा माविको खेल मैदानमा अपराह्न 3:30 बजे दुई टोली बीचको क्वार्टर फाइनल भिडन्त सुरु हुनेछ। आयोजकले क्यामरूनी क्लब दाउफिन्सलाई हराउँदै अन्तिम 8मा स्थान बनाएको हो भने सङ्कटा बाई पाएर क्वार्टर फाइनलमा अघि बढेको हो। आजको विजेताले फाइनल प्रवेशका लागि नेपाल पुलिस र भुटानको पारो एफसी बीचको विजेतासँग बुधबार प्रतिस्पर्धा गर्नेछ। दुई विदेशी सहित 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि होड थप रोमाञ्चक बनेको छ। पछिल्लो खेलमा गैराती उपाधि दावेदार लिभरपुलले हडल्सफिल्ड टाउनलाई 5-0ले हराउँदै पुनः शीर्ष स्थानमा उक्लियो। मोहम्मद सालेह र सादियो मानेले समान 2 तथा नाबी केइटाले 1 गोल गरे। घरेलु मैदान एनफिल्डमा भएको खेलमा लिभरपुलले पहिलो हाफमै 3 गोल गर्दै हडल्सफिल्ड विरुद्ध जितको आधार तयार पारेको थियो। खेलमा 70% नियन्त्रण जमाएको लिभरपुलले दोस्रो हाफमा 2 गोल गर्दै सहज जित निकालेको हो। यो जितसँगै लिभरपुल तालिकाको शीर्ष स्थानमा फर्किएको छ। 36 खेलबाट 91 अङ्कसहित लिभरपुल तालिकाको शीर्ष स्थानमा पुगेको हो। एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 89 अङ्कमा दोस्रो स्थानमा रहेको छ। लिभरपुलले न्यूक्यासल युनाइटेडसँग अवे र उल्भरह्याम्पटनसँग होम म्याच खेल्न बाँकी रहेको छ। सिटीले भने बर्नली र ब्राइटन एन्ड होभ एल्बियनसँग अवे र लेस्टर सिटीसँग होम म्याच खेल्न बाँकी रहेको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी शर्मिला र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।